Hello guys, welcome to my next vlog. आज फेरि पनि अर्को भ्लग लिएर आइसकेको छु। आफ्टर लङ टाइम कि अलिकति भ्लग आउनु अलिकति टाइमै लाग्छ, किनकि कन्टेन्ट खासै पाइन्न। अब कोठातिरै बस्यो यताउता, त्यो कारणले गर्दा कन्टेन्ट खासै पाइन्न। अब त आज त टाढा कता कता झर्नातिर जान लाग्छौँ नि त, त्यही भएर कन्टेन्ट सहितको एउटा दामी भिडियो लिएर आएको छु गाइज। अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, एकदम माया गर्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। ल गाइज, चाहिँ स्याम्पू किनेर आइसकेको छु। अब हामी टक्क लाएर हिँड्दैछौँ। ल गाइज, हाम्रो यहाँ यात्रा सुरु भइसकेको छ। अब हामी यहाँतिर त यस्तै हो कि एकदम रोडै सानो छ, अनि आफ्नो ठाउँभन्दा नि अर्को अर्को ठाउँमा च्यापेर हिँड्ने गर्छन्। त्यही भएर सेफ ट्राभल्स एकदमै आवश्यक छ यहाँतिर। म अहिले यहाँनिर छु। यो यहाँनिर एउटा हनुमानको फोटो खत्रै थियो यार। ए उता त्यहाँ रहेछ गाइज। ए हनुमान, कति ठुलो हनुमान हो। ल गाइज, यो पहिला यहाँनिर कस्तो दामी स्विमिङ गर्ने ठाउँ थियो, अहिले त्यहाँ माथि रहेछ क्या दाइ।
ठोक्यो। रोकेर त्यसलाई ठोक्यो नि हुन्छ नयाँ ठाउँमा।
हेर्नु नि, त्यहाँ माथि रहेछ क्या अहिले एकदम मान्छेको भिड। तर यस्तो धमिलो पानीमा पनि कति धेरै मान्छे अझै नुहाउन आइरहेछन् के।
उतापट्टि उ छ नि त, उतापट्टि सफा जस्तो लाग्यो। उताबाट आउँछ सफा, यताबाट आउँछ।
ए यहाँ तर अब कतिको गहिरो छ थाहा छैन, किनकि यहाँनिर हामी नुहाउन नि आएको छैनौँ। अब यहाँनिरको पुल पनि फालिसकेको रहेछन्। ए अहिले यस्तो रहेछ क्या यहाँनिर, धेरै चेन्ज भएर रहेछ। अलि धमिलो रहेछ पानी यहाँ, तर हामी त यहाँको लागि आएको होइन नि त, हामी त अनि हामी थियो अनि खै कसो कसो यार। ल ल पछि गरौँ। तर तल भुइँया बहियाको जानकारी बहिया भाइ पारी यहाँ त। ल गाइस, यो सामरीको पुल हो। अब यहाँबाट हामी ट्याक्कै त्यो झर्ना जाने ठाउँतिर मोडिँदैछौँ। अनि यो लेफ्ट साइडबाट गयो भने काठमाडौँ पुगिन्छ। यो लेफ्ट साइड यहाँ छ नि त। अनि हामी चाहिँ टक्क लगाएर यो राइट साइडबाट जान्छौँ कि। अनि यहाँबाट गयो भने त अनि पुलमा पुगिन्छ नि त, त्यही भएर हो। ल डेन्जर ओह्रालो रहेछ यार, पुरा अफरोड अनि ओह्रालो। यहाँबाट फिर्ता पनि भइराख्नु भएको छ धेरैजना मान्छेहरू। ओहो नानी त एक्लै आइरहेछिन्, एक्लै आइछ हौ सुनिने। यतातिर पाइप पनि पानी पास गर्नलाई पाइप पनि लगाएको छ। उनी बाबु एक्लै रहेछ। अब फेरि उकालो लाग्यो, घरि ओह्रालो घरि उकालो। यहाँ त गजब रहेछ त। ओहो शीतल रहेछ क्या। अनि मलाई मजा आउँछ नि त फेरि, शीतल भयो भने त। ओहो त पानी पर्न नि सक्छ है फेरि। हामी त यहाँ छौँ अहिले, फर्किँदा पानी पर्न सक्छ। यहाँको मौसम त्यही माथि बर्खायामको केही नि थाहा हुन्न के अरे फेरि। अब पानी कस्तो छ भन्ने कुरा हो, सफा छ कि फोहोर छ भन्ने कुरा मात्रै हो। तर हामी अब टाढा आइसकेका छौँ। एकदमै भिड रहेछ यहाँ। ओहो छिर्दैन र झरेँ म।
मलाई शङ्का,
गाई चाहिँ एकदमै भिड रहेछ।
मलाई शङ्का लागिरहेको छ।
नारा नारे नारे तिनी यता
कस्तो मिलाएर नराखिदिएको कि
यता आउनु के यहाँ छ त, यता छैन यता छ के।
साइकल बिस्तारै धक्न पर्छ। जाँदैन यहाँबाट त।
यहाँ पार्किङ एकदमै प्याक रहेछ नि त गाई चाहिँ। यस्तो छ अनि अवस्था। ल
आउँदैछ।
अब यतै मिलायो भने हो, धेरै भिड रहेछ नि त, त्यो भएर पार्किङको पनि समस्या रहेछ।
त्यही त अलि अगाडि राखेर
फाइनल्ली बाइक पार्किङ पनि भइसकेको छ। म अलि अगाडि आएर यहाँनिर कस्तो रहेछ त आखिर झर्ना, कहिले नआएको झर्ना भनेर अलि अगाडि आएको छु। ओहो घट्ट गाई चाहिँ घट्ट रहेछ है, घट्ट त्यस्तै लाग्यो। अँ साँच्चीकै घट्ट रहेछ, किनकि यो यहाँ यो ऊ छ नि त यो पानी सेम घट्ट भन्दा नि घट्टै रहेछ कि। यहाँबाट यता आयो भने त अब घट्ट चल्ने भयो, तर अलिकति युज भएर हिँड्छ कि अहिले। पहिला त खतरा घट्ट, तर कस्तो सफा पानी कि गाउँको, कति चिसो हो, दामी चिसो यार। तर झर्ना खोइ त, कति सफा पानी हो यार। यस्तो आज पानी परेको थियो दिनभरि, त्यस्तो पानी पर्दा पर्दा पनि, तर यो चाहिँ कति दामी कि सफा। खोइ त कहाँ जानुभयो अरू दाइहरू? मैले त पानी टच गरेर आइसकेँ, अर्कै ठाउँमा हो क्या फेरि यार जाने। यी यस्तो रहेछ कि यो पानी घट्टको अवलोकन गरौँ, परम्परागत प्रविधिको संरक्षण गरौँ, यस्तो रहेछ। ल हामी एकदम यो रमाइलो ठाउँमा आएको छौँ। यहाँ लाखा बाख्रा रहेछन्। तिम्रो हो र बाख्रो? के तिमी नुहाउन आएको? ओहो दामी रहेछ कि यहाँ धेरै मान्छेहरू आइराख्नु भएको रहेछ। पुरै पानी है, कस्तो दामी, मलाई त एकदम खुसी लागिरहेको, राम्रो रहेछ पानी पनि। ए अलि हिँड्न पर्ने रहेछ कि बाइक पार्किङ गरिसकेपछि।
जाउँ जाउँ भने
पुरा देखाउने छु गाइजहरूलाई।
यस्तो हो क्या।
ओहो गाइज कति धेरै मान्छे हौ, खोला पनि रहेछ, झर्ना पनि रहेछ, यहाँ पिकनिक पनि रहेछ। नारायणी नारायणी तिनी दामी दामी दामी, कति नेचुरल दामी, कति सफा, कति नेचुरल। यहाँबाट आएको पानी तर अलिक सानो रहेछ, तर केही छैन। ल गाइज गाइज यो खोलामा टक्क लाएर
यो खोला अलि सानो छ गाई, त्यही भएर अलि माथितिर गएर माछा गर्ने त गरौँ नि त गयो भने अलि माथितिर, ऊ माथि माथि जङ्गलतिर
कहाँ ए माछा पाइन सक्छन् यो खोला?
माछा अलिअलि सानो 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 भुराहरू हुन्छ फेरि अलिक ऊ माथि पनि रहेछ त नुहाउने ठाउँ त।
त्यही त माछा भयो टक्क माछा मार्न, माछा यो खोलामा माछा मार्न गएको जान्ला गाइज हामीहरू। त कति सफा पानी हो यार, दामी छ गाइज पानी। दाइ त आहा गाइज आहा, ए मजा आइरहेछ। ओए तर जाऊँ न माथि कहाँसम्म पुगिन्छ। ल गाइज हामी फाइनल्ली नुहाएर सकिसकेका छौँ। यो झर्नामा एकदम धेरै इन्जोय लियौँ, एकदम धेरै रमाइलो भइसकेको छ गाइज। अब हामी फर्किन लाग्यो, टक्क लाएर अब घरतिर जाँदैछौँ। अब कुनै कुनै भिडियोहरू देखाउँछु गाइजहरू, हेर्दै गर्नु होला। Let's go.
मेरो गाई झर्नामा नुहाएर फर्किँदै हो।
अहिले हामी अब यो झर्नाबाट रिटर्न भइसकेका छौँ, बाटोमा छौँ। ल अब
बाटो अप्ठ्यारो छ क्या, यस्तै छ,
यस्तै छ, एकदम भिड रहेछ, अलि रमाइलो पनि भिड पनि, एकदम इन्जोय भयो त्यो, एकदम राम्रो भयो गाइज, रमाइलो भयो भन्न चाहन्छु अहिलेलाई।
मान्छेहरू टन्नै छ।
ल गाइज ल है त, ल अब उता गएपछि बाँकी कन्टिन्यू गर्नेछु गाइज, धन्यवाद। गाइज चाहिँ पदम पोखरीमा यो छैटौँ मेयर कप फुटबल प्रतियोगिता 2083 फाइनल खेल भइरहेको छ भित्र।
हेर्न आएको
हामी अहिले यहाँ बाहिरतिर आइसकेका छौँ। अलि साइन हामीलाई के हाँस्तिर यार, आहा। तर मैले भ्लग बनाइरहेको थिएँ नि त, अनि हाँसिदिरहेको कि दामी थियो स्माइल। यहाँतिर एकदम पुरै भिड रहेछ क्या, एकदम दामी रहेछ। अब सायद हामी लेट आयौँ कि थाहा छैन। सकिसक्यो क्या यार है। अर्जेन्टिना खोइ, अर्जेन्टिना फ्यानहरू खोइ, यहाँ ब्राजिलका फ्यानहरू रहेछन्। के भइरहेछ गेम यार, के भइरहेछ यहाँ, के भइरहेछ गेम? सकिसक्यो क्या हो? ए सुरु हुन लाग्यो कि हाफ सुरु हुन लाग्यो क्या हो?
हे
हाफ भयो क्या हो? हाफ।
हाफ भएर सुरु भयो।
ए खास अगाडि आउनुपर्ने रहेछ है, अलिक ढिला भयो कि। दर्शकहरू हेर्दा त एकदम खतरा गेम रहेछ जस्तो लाग्यो गाइस। अर्जेन्टिना खोइ अरू अर्जेन्टिना। छैटौँ मेयर कप फुटबल प्रतियोगिता पदम पोखरी रङ्गशाला।